हेलो नमस्कार, स्वागत छ मधु भ्लगमा तपाईँहरू सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ घरमा हाम्रो फुपू म जान्थेँ सीतापाइला होटल भएको फुपू उहाँलाई बोलाएको छु खाना खानलाई। यसो बुढाबुढीहरू तयार गर्छु, भर्खर सामान किनेर लिएर आएँ। यहाँ चाहिँ भिन्डी सफा गरेर चुली चुली अन्त स्कुलमा छोरा त्यहाँ बसेर बोसरा गरेर लिएर आएको, माछा सपिङ गरेर काटकुट फट्टा पकाएर राख्नु भएको छु। यो दिदी चिया पकाइरहनु भएको छ, चिया खाने अनि काम धान दाल बसाले चाहिँ कालो दाल अनि तयार गर्नु पऱ्यो। चिकनलाई रोस्ट गर्नको लागि तयार पार्दैछु। के के हाल्ने भने यहाँ अन्डा एउटा हाल्ने, कर्नफ्लोर, बेसार, यो चाहिँ चिकन पाउडर है, चिकन पाउडर चिकन मसला, अनि यो नुन, अनि कादिनी जरा हाल्ने, त्यति हो। हामी यतिमा बनाउँछु। यो लेदम गरेर अन्डा, अदुवा लसुन हाल्नु अलिकति अलिकति लसुन हालेर यहाँ हालिदिउँ त अदुवा लसुन एक चम्चा मोलेर, अनि अर्को पनि एक चम्चा हाल्यो हुन्छ। ल भयो, यसमा अन्डा हालेर म गर्छु है त। ल मैले एकछिन मोलेँ, के के हालेँ भनिहालेँ तपाईँलाई, म त्यसरी हाल्छु। अब रोस्ट ट्याक्कै चिकन बनाएर राखेपछि यसलाई आधा घन्टा म्यारिनेट गरेपछि सजिलो हुन्छ नि त। टक्क लाएर अनि रोस्ट बनाएर तरकारी बनायो भने भयो, नभए यति खायो भने केही फरक पर्दैन। ल यसरी मोलेर राख्दैछु, 10-15 मिनटमा टक्क सजिलो हुन्छ। चिया र बिस्कुट खानु लाग्यो म चाहिँ चिया बिस्कुट खान्छु। मासु मोलेर राखिसकेँ ठ्याक्क लाएर। दाल पकाएको छु, यसलाई घोटेर मजाले कचौरा हालेको छु। यो यसलाई घोटेर अझ जिम्बु र जिम्बुले हाल्नु पऱ्यो, टक्क लाएर मजाले फिट्के लाउनु पऱ्यो अनि झान्नु पऱ्यो मजाले। कालो दाल मजाले फिट्के लगाएँ, यतिको बनाएको छु। पक्नुहोस्, यति खुर्सानी जानी हालेँ। अब हिङ अलिकति राखेको छु, कालो दालमा हिङ हाल्नुपर्छ, मिठो हुन्छ। अनि त्यसपछि यहाँ जिम्बु प्लस गुन्द्रुक मिसा छ यो चाहिँ। ल आज नयाँ मेरो आमालाई सम्झिँदै बनाएँ मैले। कालो दालमा गुन्द्रुक हालेर खाने मान्छे ट्याक्कै भयो। ल हेर्नुहोस् त, यस्तो मजाले दाल यस्तो भएको छ, जिम्बु प्लस गुन्द्रुकले खानेको। टेस्टी भएको छ हेर्दा त। दिदीले यहाँ फेरि मकै पनि लानुहुन्छ, म पकौडा बनाउँछु भनेर। यस्तो म पकौडा बनाउँछु आज। ल म चाहिँ फत्के अचार बनाएको छु। आज के रहेछ नानी, पञ्चफुटान, मेथी, सोप, ज्वानो, कलौँची अनि सर्स्यु रायो। अच्छा अब यो कस्तो पर्छ। मुला पनि ल्याउनु, मुला मुला हालेर गर्छु। अनि त्यसपछि म त अलिकति अचार फ्लेभरको लागि हिङ पनि अलिकति हालिदिन्छु आज। ल यति भएपछि त मुला हाल्छु। अचार फ्लेभर हर बास्ना आएको छ। त्यसमा धनियाँ ट्याक्क हालिदिने, हालेपछि त ल ठ्याक्क भइहाल्यो। र मसला मसला हालेँ अनि ट्याक्कै। ल मैले चाहिँ के के हालेको थिएँ, बेसार, खुर्सानी, जिरा, धनियाँ अनि कलौरा खुर्सानी, अनि यो चाहिँ अलिकति भेज के अरे करी पाउडर भन्नुलाई यति हालेँ। अब अदुवा लसुन अलिकति हाल्नु पऱ्यो। अदुवा लसुन नभएको त मिठो हुँदैन होइन। अदुवा लसुन धेरै पनि नहाल्ने। अचार एउटा यो भयो। ल ल अब सिटी लगाइदिन्छु म स्वाट्ट लाएर। त्यो पनि के फरक पर्दैन राखेँ। ल म चाहिँ यहाँ मकैको पकौडा बनाउँछु। यहाँ के के हाल्ने भन्ने भन्नुभयो, बेसार, जिरा, धनियाँ, चाट मसला, अदुवा लसुन, खुर्सानी, यो के अरे कलौरा खुर्सानी, अनि बेसन र अलिकति मैदा हालेको छु। यो प्याज यहाँ यसो कटिङ गरेको छु, धनियाँ खुर्सानी टक्क लगाएर पकौडा बनाउनु लाग्यो मकैको। आफूलाई कति माया गर्नुहुन्छ, आफूलाई माया गर्ने मान्छे त माया गर्नु पऱ्यो, हो कि भन्नु न। टक्कै कस्तो हुन्छ थाहा छैन, अब यस्तो बनाउँछु म देखाउँछु त हजुरहरूलाई। ल हेर्नु त्यस्तो भयो, तयार भयो। अब यसलाई फ्राई गरेर टक्क बनाउनुपर्छ। रितुजी पापड गर्दै हुनुहुन्छ, पकौडा हाल्दै हुनुहुन्छ मकैको टक्क लगाएर। ठिक छ, ठिक भएको छैन, बना चला न। ल म काटकुट गर्दैछु, पापड फ्राई गरिसक्नु भयो। ल मिठो भएको छ बुढो भन्नुहुन्छ रितुजीले। मेरो यहाँ फतिया चटेँ हौँ, वाह भएछ। ल ओहो,
हामी दुईजनाको कुकिङ कस्तो लाग्छ?
हामी जानु कुकिङ कस्तो लाग्छ अरे रितुजीले।
अन्त बुढाबुढीको कुकिङ कस्तो लाग्छ भन्नुहोस् त।
अलिकति गलाउनु पर्ला छ, अलिकति त्यो भएर पकौडा एउटा चाख्नु पऱ्यो। म पनि ट्याक्क चाखेँ ल एउटा, लाउनुहोस् चाख्नुलाई एउटा चाख्नु बानी छ फेरि पनि। एम्मी भएको छ, तपाईँ पनि बनाएर खानुहोस् है यस्तो। पर्फेक्ट छ स्टार्टरको लागि पकौडा। अनि म चाहिँ यहाँ भिन्डी फ्राई गर्न चाहिँ मेथी हालेँ, खुर्सानी हाल्छु, यो पनि हालिदिनु आएको। म चाहिँ उसले स्न्याक्स बनाउँदैछ, म चाहिँ यहाँ ट्याक्क मलको व्यवस्था गर्दैछु। भिन्डी बनाउनु लाग्छ, यसमा नुन र यो अम्चुर पाउडर मात्र हाल्नु, केही नहाल्नु। यति भएपछि भयो है। यति बनाउनुलाई धेरै काँचकाँचै बनाउनु, धेरै पनि नपकाउने, काँचकाँचै खानुपर्छ। ल चिकन फ्राई गर्नु पऱ्यो टक्क लगाएर नगरेर पारिसक्यो। भइसक्यो। एक ब्याग दिन्छु, एक ब्याग त हालिसक्यो पुरै। ल खतरा भएछ। ल फतिया त खनाइसक्यौँ,
यहाँ त
भिन्डी यहाँ टक्क भइसक्यो, बेलुकाको आगमन भइसक्यो, दाल यहाँ टक्क भइसक्यो।
के गर्नु दिएको लुगा
भान्जी पुकुली त्यहाँ पुकुली पुकु यता त ओ पुकु वा पुकु यहाँ आइसक्यो पुकु।
घिउ पनि हुन्थेन कि
अनि म चाहिँ यस्तो चिकन चिल्ली अलिकति बनाउने भनेर काटकुट गरेको छु। चिकन चिल्लीको लागि तयारी, खुर्सानी क्याप्सिकम यिनीहरू सबै हालेँ। अनि यो खुर्सानी चप भरियो चाहिँ चिकन चिल्लीलाई यो चाहिँ आज चटपटे खाने कि भन्ने विचार गरेका छौँ। धनियाँ खुर्सानी यहाँ काटेको छु। यहाँ चाहिँ काँक्रो, मुला, गाजर, बन्दा, प्याज हालेको छु। चिकन बसिँदैछ। अनि यसमा चाहिँ आलु र चना उसिनेको छु। अनि बदाम भटमास सबै हालेर टक्क आज यसरी बनाउनु पऱ्यो। कति आलु साट्ने, अलि हल्का नयाँ डिस। ल मैले चाहिँ चिल्ली बनाउनु लाग्छु। टक्क लाएर लसुन छुराएँ, खुर्सानी छुराएँ। ल यो चाहिँ सबै एकैचोटि हालिदिन्छु। प्याज, क्याप्सिकम, हरियो खुर्सानी।
पऱ्यो। त्यसमा छ यसो केचप हाल्नु भयो। अनि केचप हाल्दा सोया सस हाल्दा ठिकै हुन्छ। अनि यो मरिचको धुलो बस्नु तल खसेको
के
सोया सस अलिकति, भिनेगर अलिकति, चिल्ली सस र सोया सस, ketchup, hot and sour sauce
त्यो चिल्ली सस भर्ती पार्छु।
हालिसकेको छ मैले। ल यति भएपछि मिठो भयो होला I think. ल अब प्याज चट्ट हालेपछि ल हेरेर कस्तो खानु लाग्नु भयो नि हजुर। ल हेर्नु कस्तो लाग्यो त मेरो चिकन चिल्ली। वाउ हजुर अहिले खुवाउने यिनीहरूलाई।
अहिले खमाहरू पनि
अब आएको छैन, आउनु लागिसक्यो नि, अहिले खाएर बस्ने।
ए यहाँ त के
हजुर ल यहाँ मात्रै चटपट बनाउनु लाग्छु। यहाँ टक्क लगाएर आलु र चना उसिने अनि यत्रो भेज काटेर राखेको छु। यो सबै हालिदिन्छु, के के हालेको छु हेर्नु, यस्तो मजाले। ल होइन चटपट यसो मोल्ने। दिदी ग्यास निमाइदियो त उतापट्टि।
के को तामाको मासु
ल यत्रो बनाएको छु। अब आलु यो मोल्दै गर्छु, फुपाजु आउनु बित्तिकै टक्क मोलेर दिने हो। यहाँ चाहिँ के के हाल्छु भने नुन, ब्रेड नुन, चाट मसला, भुटेको जिरा, भुना जिरा यति हाल्ने हो। टक्क लगाएर चटपटे बन्छ। अनि चुक अलिकति हाल्छु। ल म चाहिँ यहाँ चटपटे यति बनाउनु लाग्छु। यसमा नुन हाल्नु पऱ्यो। आउनु कति बेला आउनुहुन्छ थाहा छैन। यति नुन चाहिँ चाहिन्छ होला दिदी,
पहिला त हालेको थिइनँ, चाख्न डबलवाला।
यति ठिकै होइन, हालेको छैन मैले नुन। अनि बिना नुन पनि हाल्नुपर्छ चट्ट लगाएर। ल चाट मसला 2 चम्चा जति हाल्छु। यति हालेपछि चाट मसला। अब भुना जिरा, भुना कुट्टा जिरा भनेर मैले जिरा भुटेर बनाएको छु।
चाटमा पनि
ल यति हालिदिनु पऱ्यो, यो नि भयो। अब तेल हाल्नु पऱ्यो। यति गरेपछि चाउचाउ पनि एउटा हाल्नु पर्ला जस्तो, दालमुट चाउचाउ पनि हाल्ने, बदम भटमास पनि हाल्ने हो। अलि होला जस्तो चटपटी सबै हालेको छु। चाउचाउ पनि हाल्नु भने खै कति बेला कहाँ आइपुग्नु भयो कि
चाउचाउ त नहाल्नु भर्खरै अहिले प्ल्याप्टे जाला।
है। चाउचाउ चाहिँ नहाल्नु पऱ्यो। यो सबै मोलिदिन्छु। ल यस्तो खतरा भएको छ,
पापड पाएन नि मन
टाइम हो कि।
वाउ भएको छ। ल यहाँ छोरा दुईजना खाँदैछन् टक्क लाएर। फुपूलाई कुराइ खाँदा भान्जी खाँदैछ, दिदीले खुवाउँदैछ। हाम्रो दिदीले यो चाहिँ यहाँ ट्याङ्क बनाउँदै हुनुहुन्छ। आज कुकिङमा ल्याएको ट्याङ्क खाने भनेर। अनि यो चटपट चाहिँ यति मिठो चाखेको, यस्तो यम्मी भएछ। अब तेल र के अरे तेल हाल्नुहुन्छ अनि उ त्यो बदम र भटमास हाल्नुहुन्छ। अनि यस्तो दामी भएको छ यो चटपटे आज, वाउ भएको छ वाउ। ल यो मजाले यहाँ यस्तो राम्रो,
बाहिरको रक्सी नै आउँछ
के गर्नु है?
यहाँ यस्तो अनि
हाम्रो रक्सी खाने है।
रक्सी मान्छे नै ल।
चटपटे हेर्नु कस्तो भएको छ, दामी भएको छ आज त।
अनि नानीहरू पनि ल्याउनु भएन?
होइन। बढी
ल त्यो फुपूलाई टक्क लिनु, फुलिनु फुलिनु फुपाजु ल खानुहोस्, कृष्ण अर्पण।
ल।
ल हाम्रो राम भाइ,
खै बाबु हाल्यो।
ल फुपू हाम्रो फुपू, ल गोरी फुपू।
तपाईँले खानु हड्डी
हेलो गाइस।
हेलो गाइज होइन,
सानो सानो छ।
ल एक बाटा सिद्धिने क्रममा छ होइन। मिठो लागेर सबै हाम्रो फुपूले मिठो लाग्यो भनेको छन्। मिठो छ मिठो हो, धेरैले खाना खानु भएन, मिठो लागेन भाइ।
मिठो छ, गुड मिठो, एकदम मिठो, एकदम मिठो।
अँ, एकदम मिठो मिठो।
हजुर
एकदम मिठो।
भताले पकाएको
अमिलो धेरै खाएन के
छैन, ठिक छ। एकदम मिठो।
यिनीहरूलाई कस्तो मिठो लाग्यो होइन क्या दिदी? होइन क्या दिदी?
गुड गरे।
ल फुपाजु खाना खानुहुन्छ, भाइले खाना खाँदै हुनुहुन्छ, फुपू यहाँ टक्क होइन। फुपूलाई निद लागिसक्यो अरे, बाघ चढाउनु जानुपर्ने भनेर ढिला भएर।
अहिले सुत्नु बसेको छु।
ल खिचाने फुवा खाना धेरै धेरै भएन, के तरकारी त्यही भएन है, माइन्ड नगर्नुहोस् होला, भदा यस्तै छ
ए कचर। मिठो भयो भने।
है। टुक्को पाएर चाहिँ म चाहिँ यही खाना खान लाग्छु। यहाँ तामा छ, तामा एकदम मिठो भयो, तामा दुई कचरा खाइदिइसक्यो हामीले चाहिँ। हिटमा तामा।
थोरै थोरै।
ल हामी चाहिँ खाना खान लाग्छौँ।
के भन्छ नि
फुवाजु फुपू भाइले खाँदैछ, म चाहिँ यही हो भन्दा हेर्नु यहाँ खाना यतिको छ, भिन्डी छ अनि कालो दाल पनि बनाएको छु, तर यो तामासँग खानु मन लाग्यो मलाई चाहिँ।
के राखिदिउँ, सबै राखिदिउँ
हुन्छ।
यो रीति अलिकति राखिदिन्छु।
के अलिकति ल्याउँ सानो एउटा
फुपूले खुर्सानी मारे, खुर्सानी हाल्ने फुपूलाई
भएन, म मागिहाल्छु।
खुर्सानी
पैसा पैसा।
है लिएँ त म।
के होला खाना
म त जाँदैन।
अलिकति खाइदिनु। बाबु दाल राखिदिउँ अलिकति,
हजुर, थोरै राख्नु।
यहीँ छ दाल पर्दैन।
हो, यहीँ रहेछ त।
खुर्सानी त पिरो यहाँ नि
नुन चाहिँ ल्याइदिनु, नुन चाहिँ कम ल।
नुन चाहिँ थोरै राख्नु।
मैले दाल ल्याएन भनेर राखिदिउँ कि दाल।
दाल हाल्नु। हस्।
ए हो त्यस्तै हुन्छ है खानै चाहिँ।
खाना नमिठो।
ल ल हामी चाहिँ खाँदैछौँ।
नातिलाई हुन्छ।
दाल भाइ त नाति भाइ त हो नि होइन,
नाति भाइ त
भाइ
भाग्य।
स्किल निकाल्ने हो, खाली बस्ने त।
फत्ता त दामी भएछ।
निकाल्ने त्यो हो अर्को
त्यहाँ
उठिन्छ।
अँ के
कान
खानु खास खाऊ।
हाम्रो अब खाना बाहिर जानु।
ए।
के
अनि
भनेर
ए
सर्क्यो
अघि नै सर्केको है चाहिँ अलिकति खुर्सानी धेरै नखाने।
खुर्सानी यहाँ कति धेरै खुर्सानी रहेछ आमा, यस्तो पिरो छ खुर्सानी चाहिँ।
ल ल खाने त थपिदिन्छु नि।
खोर्सानी सर्क्यो।
यो सर्को हेर त आँसु आउने गरेर नि खानुहुन्छ त छ्या।
आँसु आयो।
पिरो नि कति खान्छ।
लु लु ए भगवान्, खाने बेलामा
लक्ष्मी खुर्सानी कम त छ र भने खुर्सानी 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 त खुर्सानी खोजेको गर्दैन यहाँ।
खोर्सानी खोर्सानी तरकारी बनाइदियो अनि
ल आमा खुर्सानी त कति खुर्सानी।
खाने बेलामा
जोस चिकन
अस्ति पोहोरको पनि खाइरहेको थियो।
खोर्सानी नपियो है।
एकछिन
खोइ भयो पिरो छ खुर्सानी
यो फला त होइन।
फला फला छ माथि कस्तो पिरो छ खुर्सानी मेरो।
म कोसी पनि जिम्मा राखिदियो हुन्छ।
नि त दाल ल्याउ न कालो बिगार्छ त।
खाना नि।
तपाईँलाई कस्तो लाग्छ हाम्रो भिडियो, यस्तो माया गरिदिनु होला। बाबा बा यहाँ तपाईँ उतासँग खान्छ। दिदीले मिठो भएको छ दाल भन्थ्यो।
कस्तो कडा।
अलिकति नुन नपुगेको छु।
हल्का। खाने।
खाने
थोरै खानु पर्ने त्यो दाल।
खाना। अचार नि।
अरे
अब त्यो
खानु। खाइस।
थोरै।
बाबु।
यो बढी बेसी हुन्छ।
म चाहिँ गएको यतिले।
तरकारी
त्यहीँ छ।
दाल अलिकति नि।
के हाल्ने बाबु?
पुग्यो दादा। हजुरले के राख्नु?
के हाल्ने? मलाई केही पर्दैन।
हजुर।
के हाल्नु फुपू?
म केही पनि नचाहिँ।
अहिले पानी पर्ने काम है।
भर्खरै पानी आउँछ, भर्खरै घाम लाग्छ, के दिनु होला हौ यो छ्या।
अहिले जाने हो ए आउनु।
फेरि घाम पनि बिस्तारै लागेको छ नि, चर्को घाम लागेको छ।
ओके, अहिले फेरि एकछिनमा पानी आउँछ।
हेर न त।
त खानु तपाईँ।
साह्रो पिरो। एक घाँस एक घाँस।
पानी थोरै
खुर्सानी पिरो।
के भयो खाना?
भाउजू, पानी थोरै दिनु होला।
पानीको बोतल
जुस हाल्दैन भाइलाई,
जुस राख्नु त है बाबु, जुस हाल्ने हो र?
जुस हाल्यो भने जुस हालिदियो ल, भात पुग्यो।
अनि
साह्रै मिठो।
दाल म त
केही नजाने दिदी, यही त यही ग्रेभी छ।
नखाने फालिदिनु बिचरा बाबु नखाने भए हुँदैन, फालिदिनु हुन्छ कि खानु उनीहरूलाई।
के
फेरि मलाई अन्न खान कस्तो उ लाग्छ फेरि।
के
भाइलाई उसले दिनु दाल।
दसैँ बाबु
गोली त्यो अचार हाल्दैन, गोलीमा खाऊ न अलिकति, मिठो लागेन हाल्ने?
के छ कि मम्मीले हाल्दैन मलाई।
ओ मम्मीले हालिसक्नु
ए
पुग्यो कि धेरै भयो।
त्यही त मन नपरे नखाऊ भने नि।
खाऊ खाऊ, यस्तो मिठो छ फते अचार। त्यहाँदेखि त्यसमा झन् कति धेरै मसला हाल्थेँ मैले, 12 के पञ्चफुटान।
अझ खाना मात्रै राखिदिउँ।
पल्लो यो के सुगरको?
फुपू फुपू
सब सुगर सुगर रहेछ।
सुगर रोगीहरू भन्दा मेरो चाहिँ प्रेसर छ, सुगर चाहिँ छैन।
भएपछि यता बोजू बाहरू सबै सुगरको भएर तल पनि सुगर लाग्यो होला हो।
हो त्यही त।
त्यो अस्ति चचा र त्यो डायबिटिस भनेर औषधि खाएको थियो, प्रेसरै घटेछ।
जेनेटिक जान्छ कि। ए मेरो बुवालाई छैन के थाहा, अब अहिलेसम्म जता छैन बाबामा बेकार मलाई भयो।
के औषधि खानुभयो? ट्याब्लेटै?
अँ, ट्याब्लेट दिएको थियो। अनि रक्सी नखानु, रक्सी खान्थ्यो नि त्यहाँबाट ऊ 100 बाइक सकेको थियो। अनि अहिले त कति 90 बाइक 110 पो भएछ।
ठिकै छ त्यति त।
कान्छो
बिजनी सुत्यो क्या? उठिरहेछ।
कान्छो खाजा खान्छ, कान्छो खाँदैन।
खाजा खान ऊ साथीले बोला अरे, उता जाने।
कता टाढै होला।
न्यु रोड खै बानेश्वर भएर।
ए
ऊ पनि यस्तो खानेमा हिँड्छ नि त, ऊ पनि उसको साथीसँग।
भएकोले। ए
साथी लुरेछ खान सक्दैन, अनि यस्तो त्यो हुन्छ कन्टेन्टहरू गर्नलाई अनि उसलाई।
वाउ, कस्तो लाग्यो तपाईँलाई? ल सबैजना खाएर गइसके होइन।
गुरुङ त 12 मात्र रहेछ त।
हामी पनि यहाँ टक्क दिदीको गफ, दिदीलाई गफ गर्दै मैले यहाँ माथि बारीको आफ्नो बारीको फर्सीको मुन्टा बनाउनु लाग्छु बेलुका। टक्क लाएर यी जिरा फुटाएँ, डल्ले खुर्सानी फुटाएँ। अनि हामी चाहिँ ल कस्तो लागिरहेको छ हाम्रो ब्लग तपाईँहरूलाई? अलिकति बिहानको मुन्टा के अरे भिन्डी चाहिँ त्यसमा मिसाइदिएँ, टक्क भएको छ। दिदीलाई भात खाएर जाउँ भनेको, दिदी र भाइ गफ गरेर बसिरहेको छौँ। खुनाइ खुनाइ गरेँ, टाक्का टुक्का सबै माझ्दिएँ मैले। दिदीलाई आज सँगसँगै यति यति बचेको छ, अब यो खाने हो। खाना बसालिसकेपछि टक्क राइस गर्न थाक्दैछ। यही हो, यस्तै चल्दैछ हाम्रो जिन्दगानी हजुर। ल सधैँ माया गरिदिनु होला तपाईँहरूले, यसो साथ दिनु होला। तपाईँहरूको माया नै हो, मैले पाउने भनेको केही छैन जिन्दगीमा, मरिलानु हौ हौ। पहिले चाहिँ यादै फर्सीको मुन्टा त्यो मिसाएर पकाइदिएँ। बिहानको तरकारी बाँकी छ, यही खाएँ। तपाईँलाई कस्तो लाग्यो भ्लग ल भन्नुहोला। अब म चाहिँ बिहान मुकबाङ अलिकति गरेको थिएँ, हल्का, अब त गर्दिनँ होइन। ल यस्तो मलाई भिडियो मन पराउन धेरै धेरै धन्यवाद। कस्तो लाग्यो मेरो रेसिपीहरू हजुरलाई, आज फुपा अनुहार कस्तो लाग्यो है, आज छोराछोरीलाई खानिदिन्छु। त्यो भन्दै आजको लागि bye bye, love you, take care, God bless you. सबैजना सम्झेको छु, I miss you. Madhu vlog कस्तो लाग्छ हजुरलाई भन्नु होला, कहाँ कहाँबाट हेर्नुहुन्छ, सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु होला है। त्यही भन्दै ल ल है त म चाहिँ खाना खान लाग्छु। अब बाबुहरू आउँछ, त्यसपछि बाबुले खान्छ। त्यो भन्दै बाई बाई।